यही मञ्च मार्फत म भन्न चाहन्छु, त्यतिखेर ओम प्रकाश अर्याल भन्ने एउटा व्यक्तित्व थियो जसले आफूलाई कानुनी सल्लाहकार भएर हामीलाई गुमराह बनाउनु भयो र आज गृह मन्त्रालयको पद रगत लागेको बच्चाको पदमा बसेर शानसँग गफ हानिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो त्यतिखेर। उहाँले आफूलाई कानुनविद, म कानुनी एक्सपर्ट भनेर मलाई चिनाइरहेको थियो। म लडिरहेको थिएँ त्यतिखेर एक्लै। अहिलेको अगुवा भनाउँदाहरू, अहिले ठुल्ठुला भाषण ठोक्दै हिँडेकाहरू सबै लुकेर बसिरहेको थियो। त्यतिखेर हामीले साहस देखेर हामी युवा पुस्ता 15-20 जनाले आवाज देखाएर साहस देखाएर हामी अगाडि बढेर कर्फ्यूमा पनि हामी अगाडि बढ्यौँ, आफ्नो देशलाई बचाउनु पर्छ भन्दै। त्यो युवा पुस्ता हो। र त्यतिखेर तपाईँको राष्ट्रपतिले मलाई एक्लै बोलाउनु भयो। म एक्लै आउँदिनँ, मेरो जेनजी साथीभाइहरूसँग आउँछु भनेर मैले भने, तर उहाँहरूले दिनु भएन। मैले भने मलाई जेनजीले म्यान्डेट दिएको कुरा हो, किन उहाँहरूले मलाई एउटा अगुवा, एउटा आफ्नो अभिभावक भनेपछि तपाईँहरूलाई कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेपछि उहाँहरूले हामी सुशीला कार्कीलाई बनाउन चाहन्छौँ, किनभने बालेन र हर्क साम्पाङले फोन उठाएन भनेर भन्नुभयो। र त्यो भनिसकेपछि मलाई मेरो भाइ बहिनीले अभिभावकको रूपमा मलाई एउटा जिम्मेवारी दिइसकेपछि त्यो मेरो कर्तव्य हो, एउटा दाईको हिस्सा पुरा गर्न, चाहे लडेर होस् चाहे मरेर होस्, त्यही भएर मैले पुरा गर्नुपर्ने मेरो बाध्यता र मैले गरिपठाएँ त्यसलाई। त्यतिखेर एक थोपा पानी खाइएन, एउटा सिता भात खाइएन, 6 दिनसम्म हजुरको म सुत्या थिइनँ, मेरो सम्पूर्ण टिम सुत्या थिएन, सिटामोल खाँदै र पानी खाँदै हामी लडिरहेको थियौँ। देश कतातिर जाने होला, कसले भड्काउने होला, आउने हो कि बा विदेशी आउने हो कि एलियन पो आउने हो कि बा को आउने हो त यहाँ, यो त हाम्रो आन्दोलन हो, अरू आउनु दिनु हुँदैन भनेर बच्चाहरूले मलाई भनिसकेपछि ल भनेर त्यसपछि हामी लड्यौँ। प्रकाश अर्याल मेरो साइडमा बस्नुभयो कानुनी सल्लाहकार भएर र सल्लाह दिएको ताल हेर्नुहोस् त्यहाँ। अहिले हामी जुन स्थितिमा थियौँ, यो परिवर्तनको आशालाई मारेर आज ओम प्रकाश अर्याल जो गृहमन्त्री हुनुहुन्छ उहाँलाई म ठाडो च्यालेन्ज दिन्छु यहाँबाट, उहाँको सल्लाह अनुसारमा यो भएको चिज हो। उहाँले हामीलाई राइट सल्लाह दिनु भएन। त्यतिखेर भन्नु सक्नुहुन्थ्यो कि बाबु तपाईँहरूको जेनजीको माग पुरा हुन सक्दैन, यो संविधान तपाईँको यसरी नै रह्यो भने र यसलाई संशोधन गर्नु सकिएन भने अर तपाईँले एकचोटि फेरि गएर सल्लाह गर्नुहोला, किनभने तपाईँको माग पुरा हुन सक्दैन भनेर उहाँले सल्लाह दिनु सक्नुहुन्थ्यो। तर उहाँले गलत सल्लाह दिनुभयो। अब कसलाई विश्वास गर्ने आमा? सबै एक्सपर्टहरू भनाउँदाहरू कोही मन्त्रीको लागि आउँछन्, कोही पदको लागि आउँछन्, कोही के भनेर आउँछन्, देशको लागि कोही पनि आएन। यो देश, यो जन्मभूमि जसले गर्दा हाम्रो नेपालको नागरिकतामा तपाईँको नेपाली भनेर चिन्छ, देश विदेशमा एउटा वीर गोर्खाली भनेर चिन्छ, सबैजना आफ्नो आफ्नो सेल्फिसनेसमा आयौँ। र